हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी को टर्मिनेटेड एजुम्सनको न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले रिपिटेबिलिटी एजुम्सनको न्युमेरिकल गरिसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आजको न्युमेरिकल सुरु गरौँ। यो को टर्मिनेटेड एजुम्सनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईको दुईवटा प्रोजेक्ट अभियसली हुन्छ नै, अनि डिफ्रेन्ट लाइफ पनि हुन्छ दुईवटै प्रोजेक्टको। अब यो यहाँ चाहिँ एजुम्सन चाहिँ के गर्छौँ भन्दाखेरि एउटा पिरियडमा चाहिँ दुईवटै प्रोजेक्ट चाहिँ इन्ड हुन्छ भनेर चाहिँ एजुम गर्छौँ। त्यो भने चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि तपाईको तीनवटा प्रोसेस छ। त्यो तीनवटा प्रोसेस भने चाहिँ हाम्रो कस्तो हुन्छ, मानिलिउँ तपाईको एउटा प्रोजेक्ट चाहिँ 5 इयर्समा इन्ड हुन्छ भने अर्को प्रोजेक्ट भने चाहिँ हाम्रो 8 इयर्समा इन्ड हुन्छ। अब एउटा इन्ड भने चाहिँ हाम्रो कसरी गर्न सक्छौँ भन्दाखेरि दुवै प्रोजेक्ट चाहिँ 8 इयर्समा चाहिँ इन्ड हुन सक्छ, यानि कि लङ्गेस्ट पिरियडलाई मानेर पनि गर्न सकिन्छ। अनि फेरि अर्को तरिका भने चाहिँ हाम्रो के छ भन्दाखेरि सर्टेस्ट पिरियडमा चाहिँ दुईवटै प्रोजेक्ट चाहिँ इन्ड हुन्छ भनेर त्यसरी दुईवटै प्रोजेक्टलाई चाहिँ 5 इयर्समा इन्ड गर्न सकिन्छ भने अर्को तरिका भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको एउटा भनेको 5 वर्षको भयो, अर्को भने चाहिँ हाम्रो 8 वर्षको जुन चाहिँ हाम्रो पिरियडहरू छ। अब यो दुई बिचमा चाहिँ हाम्रो कति छ भन्दाखेरि 6 र 7 वर्षको पनि एउटा पिरियड छ। यो दुईवटामा हाम्रो एउटा वर्ष चुज गरेर दुईवटै प्रोजेक्ट चाहिँ 6 इयरमा चाहिँ इन्ड हुन्छ भनेर त्यसरी एजुम गरेर पनि हाम्रो सोल्युसन चाहिँ गर्न सकिन्छ। तर बेटर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तपाईँको लास्टको यानि कि लङ्गेस्ट पिरियड लिएर चाहिँ हामीले सोल्युसन गर्दाखेरि एनालाइसिस गर्दाखेरि चाहिँ सजिलो चाहिँ हुन्छ। यो चाहिँ अलिकति बेटर मेथड पनि मानिन्छ। त्यही भएर चाहिँ हामी लङ्गेस्ट पिरियडलाई यानि कि तपाईँको दुईवटा कम्पेरिजन गरेर लङ्गेस्ट पिरियडलाई लिएर चाहिँ हामी सोल्युसन चाहिँ गर्छौँ है त। यहाँनिर क्वेसनले के भनेको छ भन्दाखेरि make a selection from the following two mutually exclusive alternatives, make co terminated assumption भनेर यहाँनिर मेन्सन गरेको छ। त्यस पछाडि भनेको हाम्रो अल्टरनेटिभ भने चाहिँ हाम्रो ए र बी दिएको रहेछ, अनि त्यस पछाडि क्यास फ्लोहरू भनेको चाहिँ हाम्रो यहाँनिर दिइरहेको छ। अब त्यस पछाडि भनेको हाम्रो युजफुल लाइफ भने चाहिँ हाम्रो एउटाको ए भनेको 6 इयर रहेछ अनि बी भनेको चाहिँ हाम्रो 8 इयर रहेछ। अब त्यस पछाडि सोलुसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्टडी पिरियड चाहिँ निकाल्ने काम गर्छौँ। स्टडी पिरियड निकाल्ने भने चाहिँ हाम्रो मेथड के छ भन्दाखेरि हाम्रो सर्टेस्ट पिरियडलाई लिन सकिन्छ, यानि कि दुईवटा पिरियड बिचमा हाम्रो सर्टेस्ट पिरियड भने चाहिँ हाम्रो 6 इयर छ, 6 इयरलाई मान्दा पनि हुन्छ। अनि त्यसपछि भनेको लङ्गेस्ट पिरियडलाई मान्ने भने चाहिँ हाम्रो 8 इयर्सलाई मान्दा नि हुन्छ। अनि त्यो बाहेक अर्को भने चाहिँ हाम्रो 6 र 8 बिचमा परेको हाम्रो दुईवटा जुन चाहिँ इयर हुन्छ त्यो भने चाहिँ हाम्रो सरी एउटा रहेछ, त्यो भने चाहिँ हाम्रो 7 इयरलाई मान्दा पनि हुन्छ। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि नर्मल्ली 8 इयर्स यानि कि तपाईँको लङ्गेस्ट पिरियडलाई लिने गर्छौँ, त्यो भने चाहिँ हाम्रो 8 इयर्स भयो, त्यही नै चाहिँ हाम्रो यहाँनिर लेखौँ। Study period is equal to चाहिँ हाम्रो life of longest lived alternative, त्यो भने चाहिँ हाम्रो 8 इयर्स भयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो 8 इयर्समा चाहिँ के एजुम गऱ्यौँ भन्दाखेरि तपाईँको दुईटै प्रोजेक्ट चाहिँ 8 इयर्समा चाहिँ इन्ड हुन्छ भनेर चाहिँ एजुम गऱ्यौँ। त्यसको लागि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको सुरुमा ए प्रोजेक्ट भने चाहिँ हाम्रो कति इयर्स छ भन्दाखेरि तपाईँको ए भन्ने प्रोजेक्ट छ, यो भने चाहिँ हाम्रो स्टार्टिङ 0 भयो, त्यसपछि भनेको हाम्रो 6 इयरको रहेछ, यहाँसम्म चाहिँ हाम्रो प्रोजेक्ट इन्ड हुन्छ। तर हामीले स्टडी पिरियड भने चाहिँ हाम्रो कति लिएको छौँ भन्दाखेरि 8 इयर्स लिएको छौँ नि, त्यही भएर चाहिँ हाम्रो यसलाई चाहिँ यसरी डट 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 के गर्छौँ भन्दाखेरि तपाईँको यहाँनिर 8 इयर्ससम्म लान्छौँ। त्यसपछि अर्को भने चाहिँ हाम्रो बी प्रोजेक्ट भने चाहिँ हाम्रो अलरेडी नै कति छ भन्दाखेरि 0 देखि स्टार्ट भएर 8 इयर्ससम्म गइसकेकै नै छ यो भनेको। त्यही भएर हामी अब चाहिँ के गर्छौँ भन्दाखेरि यो जुन चाहिँ हाम्रो छ यहाँनिर 0 देखि 6 सम्म जाँदाखेरि भने चाहिँ हाम्रो के निकाल्छौँ भन्दाखेरि तपाईँको यहाँनिर फ्युचर वर्थ निकाल्ने काम गर्छौँ। फ्युचर वर्थ निकालिसक्छौँ। फ्युचर वर्थ निकालेपछि भने चाहिँ हाम्रो तर हाम्रो प्रोजेक्ट रन हुने भने चाहिँ हाम्रो कति एजुम गरेछ भन्दाखेरि 8 इयर्ससम्म रन गर्छौँ। यो 8 इयर्समा पनि हामी के गर्छौँ भन्दाखेरि फ्युचर वर्थ निकाल्छौँ यहाँनिर ए प्रोजेक्टको। तर यो फ्युचरको भ्यालु निकाल्दै गर्दाखेरि यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको यहाँदेखि स्टार्ट भएको यहाँसम्मको त हाम्रो फ्युचर वर्थ आइसक्यो। अब त्यस पछाडि भनेको हामी प्रेजेन्ट वर्थ चाहिँ केलाई मान्छौँ भन्दाखेरि जुन चाहिँ हाम्रो यहाँनिर फ्युचर वर्थ आएको छ, यो फ्युचर वर्थ आएकोलाई चाहिँ यहाँनिर अब प्रेजेन्ट वर्थ मान्छौँ। प्रेजेन्ट वर्थबाट चाहिँ हामी यहाँनिर फ्युचर वर्थ निकाल्ने काम चाहिँ गर्छौँ। अनि त्यस पछाडि यसको त अलरेडी नै डाइरेक्टली आइसक्यो, यहाँनिर फ्युचर वर्थ निकाल्नुलाई समस्याको कुरा भएन। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो फिगर बनाउँछौँ। यो फिगर भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि ए प्रोजेक्टको लागि छ। यो भनेको चाहिँ हाम्रो एफडब्लुए हो, यानि कि ए प्रोजेक्टको लागि फ्युचर वर्थ, अनि कति वर्षको लागि भन्दाखेरि 6 इयरको लागि हो। त्यही भएर चाहिँ हाम्रो कमा 6 दिएको। सिमिलरली के गर्छौँ, एफडब्लुए 8 इयर्स लाग्छौँ, यानि कि 8 वर्षमा चाहिँ हाम्रो फ्युचर वर्थ कति हुन्छ भनेर चाहिँ यहाँनिर निकाल्ने काम गर्छौँ। त्यसै गरेर हाम्रो बी प्रोजेक्टको छ, बी प्रोजेक्टको पनि हाम्रो फ्युचर वर्थ 8 इयर्समा चाहिँ निकाल्ने काम गर्छौँ। अब त्यस पछाडि भने चाहिँ हाम्रो एनालाइसिस अफ प्रोजेक्ट ए गर्छौँ। यो नै चाहिँ हाम्रो सिएफडी भनौँ अथवा जेएसजीएस हाम्रो फिगर भइसक्यो। अब त्यस पछाडि भनेको एक्स्ट्रा सिएफडी चाहिँ बनाउनु परेन है त। अब यहीँबाट चाहिँ हाम्रो यहाँनिर क्यालकुलेसन गर्ने काम गर्छौँ, यहाँनिर निकाल्छौँ। सुरुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि 6 इयरको फ्युचर वर्थ निकाल्छौँ। 6 इयरको निकालिसकेपछि भने चाहिँ हाम्रो 8 इयर्सको निकाल्छौँ है त। सुरुमा 6 इयरको निकाल्यौँ, यो भने चाहिँ हाम्रो 10%मा निकाल्दैछौँ। आईको भ्यालु 10% दिएकै छ, एमएआरआर है। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो सुरुमा के छ भन्दाखेरि तपाईँको क्यापिटल इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्ट भनेको चाहिँ हाम्रो जहिले पनि नेगेटिभ भ्यालु हो, त्यही भएर चाहिँ माइनस कति गयो भन्दाखेरि 4,50,000 रहेछ। त्यसपछि निकाल्नु पर्ने चाहिँ हाम्रो के हो भन्दाखेरि तपाईँको फ्युचर वर्थ हो। फ्युचर वर्थ भने चाहिँ हाम्रो जहिले पनि यो भनेको चाहिँ हाम्रो 0th इयरमा भने चाहिँ हाम्रो प्रेजेन्ट वर्थ हुन्छ। प्रेजेन्ट वर्थलाई चाहिँ हाम्रो फ्युचर वर्थमा लाँदैछौँ। फ्युचर वर्थ भने चाहिँ हाम्रो 6 इयरमा निकाल्दैछौँ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर एफ कमा पी, पी भनेको प्रेजेन्ट वर्थ भइहाल्यो। त्यसपछि भनेको हाम्रो 10%मा निकाल्दैछौँ। कति वर्षमा निकाल्छौँ भन्दाखेरि 6 इयरमा निकाल्दैछौँ। अब त्यस पछाडि भनेको चाहिँ हामी के निकाल्छौँ भन्दाखेरि तपाईँको यहाँनिर एनुअल रिभेन्यू दिएको छ। त्यस पछाडि त्यसै गरेर एनुअल एक्सपेन्सेस पनि दिएको छ। एनुअल रिभेन्यूबाट एनुअल एक्सपेन्सेस घटाइदियो भने चाहिँ हाम्रो के आउँछ भन्दाखेरि एनुटी भ्यालु आउँछ। त्यो भने चाहिँ हाम्रो बेनिफिट मात्रै बाँकी रहन्छ। त्यो भने चाहिँ हाम्रो यो माइनस गर्दाखेरि कति आउँछ भन्दाखेरि 14,550 आउँछ। अनि यो पनि हाम्रो एनुटी भयो। यो एनुटीबाट चाहिँ हामी के निकाल्छौँ भन्दाखेरि फ्युचर वर्थ निकाल्ने काम गर्छौँ। एफ निकाल्नु पर्ने छ। केबाट निकाल्छौँ भन्दाखेरि एनुटीबाट निकाल्छौँ। 10%मा 6 इयरमा चाहिँ हाम्रो निकाल्ने काम गर्छौँ। त्यस पछाडि भनेको हाम्रो यहाँ माथि स्याल्भेज भ्यालु पनि दिएको हुन्छ। ओके, यहाँनिर अलिकति मिस्टेक के छ भन्दाखेरि तपाईँको यो स्याल्भेज भ्यालु है, स्याल्भेज भ्यालु, यो स्याल्भेज भ्यालु भने चाहिँ हाम्रो 25,000 रहेछ ए प्रोजेक्टको लागि। त्यही चाहिँ हाम्रो स्याल्भेज भ्यालु भने चाहिँ हाम्रो 25,000 भयो। स्याल्भेज भ्यालु भने चाहिँ हाम्रो अलवेज केमा हुन्छ भन्दाखेरि अन्तिमको वर्षमा हुन्छ। त्यो भएर चाहिँ हाम्रो लास्टमा भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फ्युचर वर्थ हुन्छ। त्यही भएर चाहिँ हाम्रो त्यही जस्तोको तस्तै यसलाई चाहिँ हाम्रो कन्भर्ट गर्नु परेन। अब त्यस पछाडि भने चाहिँ हाम्रो फर्मुला लगाउने काम मात्रै हो। यो भने चाहिँ हाम्रो F is equal to P भने चाहिँ हाम्रो के हो भन्दाखेरि 1 प्लस आईको पावरमा एन हो। त्यही फर्मुला चाहिँ यहाँनिर लगाइदिएको हो। अनि त्यसै एनको पावर भने चाहिँ हाम्रो 6 इयर छ, त्यो भने चाहिँ हाम्रो 6 इयर भयो। सिमिलरली के को फर्मुला लगाइदिएको भन्दाखेरि यहाँनिर एनुटी र के को भ्यालु, एफको भ्यालु निकालेको, यानि कि तपाईँको F is equal to A भनेर चाहिँ हाम्रो फर्मुला के थियो भन्दाखेरि तपाईँको 1 प्लस आईको पावरमा एन माइनस 1 डिभाइडेड के हो भन्दाखेरि तपाईँको आई हो। यही फर्मुला चाहिँ हाम्रो यहाँनिर लगाएको। यो भने चाहिँ 1 भइहाल्यो। अनि त्यसपछि आई भनेको 0.1 भइहाल्यो। त्यति क्यालकुलेट गरेपछि चाहिँ हाम्रो भ्यालु कति आयो भन्दाखेरि 6 इयरमा चाहिँ हाम्रो फ्युचर वर्थ भने चाहिँ हाम्रो 6,59,940 रुपिस आउँदो रहेछ। यो भने चाहिँ हाम्रो माइनसमा आयो। अब त्यसपछि सिमिलरली के गर्छौँ भन्दाखेरि प्रोजेक्ट बीको लागि चाहिँ एनालाइसिस गर्ने काम गर्छौँ। यहाँनिर पहिला सुरुमा त के गर्छौँ भन्दाखेरि एफडब्लुए 8 इयर्समा पनि हाम्रो फ्युचर वर्थ निकाल्नुपर्ने छ। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर यो भ्यालु भने चाहिँ हाम्रो के हो भन्दाखेरि एफडब्लुए 6 इयर, यानि कि तपाईँको इन्ड भनेको चाहिँ हाम्रो यो वर्षमा भइसक्यो। यो इन्ड इयरबाट चाहिँ हाम्रो यो भ्यालुबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँको फ्युचर वर्थ निकाल्ने काम गर्छौँ। यो भनेको चाहिँ हाम्रो के काम गर्छ भन्दाखेरि एज अ प्रेजेन्ट भ्यालु काम गर्ने काम गर्छ। यो भने चाहिँ हाम्रो फ्युचर वर्थको लागि, फ्युचर वर्थ भने चाहिँ हाम्रो 0 इयरदेखि 6 इयरको लागि भयो भने अब यो 8 इयरको लागि भने चाहिँ हाम्रो यो भ्यालु जुन चाहिँ हाम्रो फ्युचर वर्थ आएको छ त्यो चाहिँ एज अ प्रेजेन्ट भ्यालु चाहिँ काम गर्छ है त। त्यही भएर चाहिँ हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि एफडब्लुए 6 यो एमाउन्ट जुन चाहिँ आएको छ त्यो भनेको चाहिँ हाम्रो प्रेजेन्ट वर्थ मान्ने काम गर्छौँ। फ्युचर वर्थ निकाल्नै पर्ने छ, केबाट निकाल्छौँ भन्दाखेरि प्रेजेन्ट वर्थबाट निकाल्छौँ, 10%मा निकाल्छौँ 2 इयर्सको लागि। 2 इयर्स चाहिँ के कसरी आएको भन्दाखेरि तपाईँको यो 6देखि 8सम्मको लागि मात्रै निकाल्दैछौँ, त्यही भएर चाहिँ हाम्रो 2 इयर्स भयो त। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर फर्मुला लगाउने काम मात्रै हो। फर्मुला लगाउँदाखेरि क्यालकुलेट गर्दाखेरि कति आयो भन्दाखेरि तपाईँको -7,98,527 रुपिस आउँदो रहेछ। जे होस् यो भने चाहिँ हाम्रो ए प्रोजेक्टको एनालाइसिस गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आयो भन्दाखेरि ओभरअलमा यति भ्यालु चाहिँ आयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो एनालाइसिस अफ बी प्रोजेक्ट बीको गर्छौँ। सेम तरिकाले के गर्छौँ भन्दाखेरि तपाईँको माइनस कति छ भन्दाखेरि 6 लाख रहेछ। यो भने चाहिँ हाम्रो इन्भेस्टमेन्ट भयो, यो भने चाहिँ हाम्रो माइनसमा हुन्छ। त्यसपछि भनेको प्रेजेन्ट वर्थ हो इन्भेस्टमेन्ट भनेको, त्यही भएर चाहिँ हाम्रो फ्युचर वर्थ निकाल्नु पर्नेछ। अनि यहाँनिर फर्मुला लगाउने काम मात्रै हो, अरू केही पनि होइन। जस्ट यहाँनिर पनि के छ भन्दाखेरि तपाईँको एनुअल रेभेन्यू छ 26,000, त्यस पछाडि भनेको एनुअल एक्सपेन्सेस भनेको चाहिँ हाम्रो 11,020 रुपियाँ रहेछ। त्यो घटाउँदाखेरि भने चाहिँ हाम्रो यहाँनिर कति आउँछ भन्दाखेरि 14,980 आउँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो एफ र ए को फर्मुला लगाउने काम मात्रै हो, अरू यहाँनिर स्याल्भेज भ्यालु भनेको चाहिँ 28,000 छँदैछ। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आयो भन्दाखेरि माइनसमा आएको रहेछ रु 10,86,844 रुपियाँ आउँदो रहेछ। अब त्यसपछि भनेको हाम्रो रिजल्टमा के लेख्नु पर्यो भन्दाखेरि यो दुईवटा जुन चाहिँ हाम्रो एनालाइसिस गरेको छ ए र बीको, त्यसको भ्यालु चाहिँ कम्पेरिजन गर्छौँ। यो एफडब्लुबीको भ्यालु भने चाहिँ हाम्रो एफडब्लुएको भन्दा ज्यादा छ तर माइनसमा छ, त्यही चाहिँ हाम्रो यहाँनिर रिजल्टमा देखाइदिन्छौँ। रिजल्ट is equal चाहिँ हाम्रो एफडब्लुए चाहिँ हाम्रो एफडब्लुबी भन्दा कम छ, यो भनेर चाहिँ त्यो भयो। त्यस पछाडि भनेको हाम्रो कन्क्लुजन चाहिँ के गर्छौँ भन्दाखेरि select project A so as to reduce the loss, यानि कि तपाईँको प्रोजेक्ट ए चाहिँ सेलेक्सन गर्छौँ ताकि हाम्रो लस चाहिँ कम होस्, यानि कि तपाईँको माइनसमा भ्यालु छ, माइनसमा पनि हाम्रो कम माइनस चुज गऱ्यो भने चाहिँ हाम्रो लस चाहिँ कम हुन्छ नि त होइन। त्यही भएर चाहिँ हाम्रो त्यो चाहिँ कन्सिडर गरेर चाहिँ हामीले सेलेक्सन चाहिँ प्रोजेक्ट ए को गर्छौँ। अब त्यस पछाडि भने चाहिँ हाम्रो अर्को न्युमेरिकल गर्छौँ। यहाँनिर के छ भन्दाखेरि in the design of a special use structure two mutually exclusive alternative are under consideration, the economic estimates are as follows भनेर यहाँनिर भ्यालुहरू दिएको छ। त्यस पछाडि भने चाहिँ हाम्रो यहाँनिर युज गर्नुपर्ने के छ भन्दाखेरि को टर्मिनेसन मेथड नै युज गर्नुपर्ने छ। अनि अब त्यस पछाडि भने सेम तरिकाले के गर्छौँ भन्दाखेरि तपाईँको यहाँनिर स्टडी पिरियड निकाल्छौँ। स्टडी पिरियड निकाल्दाखेरि भने चाहिँ जहिले पनि लङ्गेस्ट लिभ्ड अल्टरनेटिभ्स लिने काम गर्छौँ, यानि कि प्रोजेक्टहरू बिचमा पनि सबैभन्दा लामो प्रोजेक्ट जुन चाहिँ चल्छ त्यसलाई चाहिँ लिने काम गर्छौँ। त्यही भएर चाहिँ हाम्रो 20 र 50 को दिएको रहेछ, त्यही भएर चाहिँ हाम्रो 50 इयर्सलाई चाहिँ लिने काम गर्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो 50 इयर्सलाई लिइसकेपछि स्टडी पिरियड अब ए भनेर चाहिँ हाम्रो 20 इयर्ससम्म मात्रै चल्छ। अब 20 इयर्सलाई चाहिँ हाम्रो 50मा लानुको लागि हामी के गर्छौँ भन्दाखेरि पहिला सुरुमा एफडब्लुए 20मा निकाल्छौँ, यानि कि फ्युचर वर्थ चाहिँ 20 इयर्सको निकाल्छौँ। अनि फ्युचर यहाँनिर 50 इयर्सको फ्युचर वर्थ निकाल्नुको लागि चाहिँ हामीले यो जुन चाहिँ 20 इयर्समा एफडब्लु आएको छ त्यसलाई चाहिँ प्रेजेन्ट वर्थ मान्छौँ। अनि त्यसलाई चाहिँ कन्भर्ट केमा गर्छौँ भन्दाखेरि फ्युचर वर्थमा कन्भर्ट गर्ने काम गर्छौँ। अनि बी प्रोजेक्ट भने चाहिँ हाम्रो जहिले पनि 50 इयर्समा छँदैछ, त्यही भएर चाहिँ हाम्रो यसलाई कन्भर्जन केही पनि पर्दैन। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको सुरुमा 20 इयर्सको निकाल्छौँ एफडब्लु, अनि त्यस पछाडि भनेको हाम्रो 50 इयर्सको नै निकाल्छौँ। अनि 20 इयर्सको निकाल्दै गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालुहरू कति छ भन्दाखेरि क्यापिटल इन्भेस्टमेन्ट सुरुको इन्भेस्टमेन्ट भने चाहिँ हाम्रो माइनस हुन्छ, त्यही भएर चाहिँ हाम्रो 55,000 छँदैछ। अनि फ्युचरको वर्थ निकाल्नु भने चाहिँ केबाट निकाल्छौँ भन्दाखेरि प्रेजेन्ट वर्थबाट निकाल्छौँ, 10%मा 20 इयर्सको लागि निकाल्दैछौँ। त्यस पछाडि भनेको हाम्रो यहाँ माथि स्याल्भेज भ्यालु अथवा यहाँनिर मार्केट भ्यालु एट इन्ड भनेर भनेको छ। At the end of the useful life भनेर चाहिँ हाम्रो 10,000 दिएको छ ए को लागि, त्यसै गरेर बीको लागि चाहिँ हाम्रो 22,000 दिएको रहेछ। त्यही चाहिँ हाम्रो भ्यालु यहाँनिर 10,000 राख्यो। अनि बाँकी भने चाहिँ हाम्रो माइनस के छ भन्दाखेरि एनुअल एक्सपेन्सेस दिएको छ, एनुअल एक्सपेन्सेस दिएको छ, एनुअल रिभेन्यू चाहिँ दिएको छैन, यानि कि बेनिफिट चाहिँ दिएकै छैन, यसको चाहिँ हाम्रो लस मात्रै भइराखेको छ, त्यही भएर चाहिँ हाम्रो एक्सपेन्सेस मात्रै दिएको छ, माइनस कति दिएको छ 9,000 दिएको छ। यो भने चाहिँ हाम्रो फ्युचर वर्थ निकाल्नु पर्ने छ। केबाट निकाल्छौँ भन्दाखेरि एनुअल भन्नेको बित्तिकै हाम्रो एनुटी भयो, त्यही भएर चाहिँ हाम्रो एनुटीबाट निकाल्दैछौँ, 10%मा 20 इयर्सको लागि निकाल्दैछौँ। यसलाई चाहिँ हाम्रो इक्वेसन 1 मान्यौँ। त्यस पछाडि भनेको हाम्रो एफ र पीको जुन चाहिँ हाम्रो एफको भ्यालु निकाल्नु छ त्यसको फर्मुला लेखिदियो। अनि त्यसै गरेर हाम्रो जे होस् रिलेसनबाट फर्मुला निकाल्ने काम मात्रै गर्छौँ, यहाँनिर लेखिदिन्छौँ। त्यस पछाडि भने चाहिँ हाम्रो भ्यालु हाल्ने काम गर्छौँ, यहाँनिर भ्यालु हालेको मात्रै हो, अरू केही पनि होइन। यहाँनिर क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो कति भ्यालु आउँदो रहेछ भन्दाखेरि माइनसमा आउँदो रहेछ 11,56,488 रुपिस आउँदो रहेछ।
अब त्यस पछाडि भने चाहिँ हाम्रो फ्युचर वर्थ 50 इयर्सको लागि निकाल्नु पर्नेछ। 50 इयर्सको लागि निकाल्दै गर्दाखेरि भने चाहिँ हाम्रो अलरेडी 20 इयर्सको लागि आइसकेको छ। 20 इयर्सभन्दा पछाडि 50 भने चाहिँ हाम्रो 30 इयर्सको लागि चाहिँ बाँकी निकाल्नु पर्नेछ। त्यही भएर चाहिँ हाम्रो एफडब्लु जुन चाहिँ हाम्रो यो 20 इयर्समा आएको छ, यसलाई चाहिँ हाम्रो प्रेजेन्ट वर्थ मानेछ। त्यही भएर चाहिँ हाम्रो फ्युचर वर्थ निकाल्दैछौँ प्रेजेन्ट वर्थबाट 10%मा 30 इयर्सको लागि। त्यो भएर चाहिँ हाम्रो 50 माइनस 20 इयर्स गर्दाखेरि 30 आएको हो। पछाडि भनेको हाम्रो क्यालकुलेट गर्दाखेरि चाहिँ यति भ्यालु आउँदो रहेछ। अब त्यस पछाडि भनेको similarly analysis of project B गर्छौँ। यसको भने चाहिँ हाम्रो अलरेडी नै हाम्रो 50 इयर्स छँदैछ लाइफ भनेको, त्यही भएर चाहिँ हाम्रो जस्ट कन्भर्जन गर्ने काम मात्रै गर्छौँ, सिम्पल नै छ यसको लागि त है। यहाँ सुरुमा भने चाहिँ हाम्रो इन्भेस्टमेन्ट छ, यो भने चाहिँ हाम्रो 1,20,000 रहेछ। त्यस पछाडि भनेको हामी फ्युचर वर्थ निकाल्दैछौँ प्रेजेन्ट वर्थबाट 10%मा 50 इयर्सको लागि हो। त्यस पछाडि भनेको हाम्रो एनुटी छँदैछ। एनुटी भने चाहिँ हाम्रो माइनस कति छ भन्दाखेरि 5,500 दिएको छ। त्यस पछाडि भनेको हाम्रो एनुटीबाट फ्युचर वर्थ निकाल्दैछौँ। अनि त्यसपछि प्लस कति गर्छौँ भन्दाखेरि 22,000, यो भने चाहिँ हाम्रो सेल्भेज भ्यालु भइहाल्यो। अनि यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँदो रहेछ भन्दाखेरि माइनस यति आउँदो रहेछ। अब त्यसपछि भने चाहिँ हाम्रो कम्पेरिजन गर्ने काम गर्छौँ। कम्पेरिजन गर्दाखेरि भने चाहिँ हाम्रो कुनको भ्यालु ज्यादा भयो भन्दाखेरि ए को ज्यादा भयो। कम्पेरिजन गर्छौँ, रिजल्ट भने चाहिँ हाम्रो एफडब्लुए चाहिँ हाम्रो ज्यादा भयो एफडब्लुबी भन्दा। तर यहाँनिर एमाउन्ट भने चाहिँ हाम्रो यो ज्यादा छ, यो एमाउन्ट भने चाहिँ हाम्रो कम छ नि त होइन यसको कम्पेरिजनमा। तर यो माइनसको भ्यालु हो, माइनस भ्यालु चाहिँ हाम्रो जति कम भयो त्यो चाहिँ ठुलो हो नि त खास भन्ने भने। त्यही भएर चाहिँ हाम्रो यो साइन चाहिँ युज गर्छौँ। ठ्याक्कै योभन्दा अगाडिको पनि त्यही नै हो त, मैले चाहिँ मिस्टेक गरेको छु नि त, यो मैले खासमा लेख्नु चाहिँ त्यही लेखेको थिएँ, त्यसलाई मेटिओरी यहाँनिर बनाउने भएको त ठ्याक्कै उल्टो चाहिँ भइन्छ नि त है। यो साइन चाहिँ हाम्रो यस्तो खालकै हुन्छ है त है। यो माइनस भ्यालु भने त हाम्रो जस्तो हाम्रो के इक्जाम्पलको लागि के भनौँ, -8 र -10मा कुन ठुलो हो भन्दाखेरि -8 हो नि त, किनकि हाम्रो यो भनेको चाहिँ कम लस हो होइन। त्यो भने चाहिँ हाम्रो माइनस माइनस ज्यादा माइनस गयो भने त झन् सानो सानो भ्यालु हो नि त यो भने त होइन। त्यही भएर चाहिँ हाम्रो यही नै यसरी चाहिँ राख्नुपर्ने हुन्छ है त साइन भने चाहिँ हाम्रो। अब त्यस पछाडि भने चाहिँ हाम्रो ठ्याक्कै सेलेक्ट कुन गर्नु पर्यो भन्दाखेरि प्रोजेक्ट ए चाहिँ सेलेक्ट गर्नु पर्यो। So as to reduce the loss, loss घटाउनुको लागि चाहिँ हामी प्रोजेक्ट एलाई सेलेक्ट गर्ने काम गर्छौँ। अब त्यस पछाडि भने चाहिँ हाम्रो अर्को प्रोसेस छ। अर्को प्रोसेस भने चाहिँ हाम्रो क्यापिटलाइज वर्थ मेथड छ। यो चाहिँ हामी अर्को न्युमेरिकलमा गर्छौँ है त। आजलाई यति गरौँला। भिडियोलाई लाइक गर्नु नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हस् त, बाई बाई।